नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टी स्थायी समितिको बैठकमा अहिले व्यस्त रहेको छ। स्थायी समितिको बैठकमा दुईवटा प्रतिवेदनहरू पेश भएका छन्। त्यहाँ दुईजना अध्यक्षले संयुक्त रूपमा एउटा प्रतिवेदन पेश गर्नुभएको छ, 22 पेज लामो, र वामदेव गौतमले अर्को अलग प्रतिवेदन पेश गर्नुभएको छ, 16 पेज लामो। दुईवटा प्रतिवेदनको लागि अध्ययन गर्नको लागि स्थायी समितिका सदस्यहरूलाई समय दिएको छ र त्यसपछि सोमबारदेखि लगातार उहाँहरू बैठकमा बस्नुहुनेछ। बैठकबाट निस्कँदा नेपाल कम्युनिस्ट पार्टी कस्तो भएर निस्कनेछ, त्यसपछि कति समयपछि स्थायी समितिको बैठक बस्नेछ, यी केही प्रश्नहरू रहेका छन् र मूलत बैठक बस्नु पर्यो भनेर स्थायी समितिका सदस्यहरूले लामो समयदेखि माग गरेपछि अहिले बल्ल स्थायी समितिको बैठक डाकिएको हो। धेरै ठुलो कसरतपछि स्थायी समितिको बैठक बसिरहेको छ। यो स्थायी समितिको बैठक मार्फत के के हुँदैछन्, आज हामी यस विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य हुनुहुन्छ योगेश भट्टराई। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
घरभाडाले चर्चामा हुनुहुन्छ,
हो,
लिएको?
मेरो ब्याङ्क एकाउन्टमा त्यो पैसा गएको छ, तर तपाईँले सोधिहाल्नुभयो, मैले आज स्टेटमेन्टबाट पनि त्यो प्रश्न गरेको छु। हामीलाई सम्भवतः 74 सालको फागुन महिनामा नै एउटा फर्म भराएको थियो संसद सचिवालयले। काठमाडौँमा घर भएका नभएकाहरूको विवरण उहाँहरूले लिनुभएको थियो। त्यो बेला हामीले, मैले भनौँ न, मैले काठमाडौँमा घर भएको विवरण नै उल्लेख गरेको थिएँ। तर अस्ति समाचार आएपछि थाहा पायो कि हाम्रो एकाउन्टमा घर भाडा बापत पनि पैसा जम्मा भइरहेको छ। आजकल संसदको सिस्टम के छ भने पहिले जस्तो संसद सचिवालयको कार्यालयमा गएर पैसा बुझिँदैन, ब्याङ्क एकाउन्टमा जान्छ, एभरेस्ट ब्याङ्कको एकाउन्टमा जान्छ। त्यहाँ चाहिँ तलब भत्ता कति हो, बैठक भत्ता कति हो, पारिश्रमिक कति हो, यातायात खर्च कति हो भनेर सबै एक एक हिसाब किताब त्यहाँ हेरिँदैन। त्यहाँ एकमुष्ट पैसा जम्मा हुन्छ। त्यो पैसा जम्मा हुँदा घर भाडा बापतको पनि जम्मा भएछ। त्यसमा संसदको अहिले नियमावली के छ भने काठमाडौँमा घर नभएका जसले घर भाडा लिनुहुन्छ उहाँहरूलाई 18,000 प्रति महिना घर बहाल बापत संसद सचिवालयले उपलब्ध गराउँछ र काठमाडौँमा घर भएकालाई 9,000 रुपियाँ उपलब्ध गराउँछ। त्यस कारण मैले आज स्टेटमेन्टबाट स्पष्ट गरेको छु, गएको फागुन महिनादेखि अहिलेसम्म करिब 10 महिना मेरो ब्याङ्क एकाउन्टमा त्यो पैसा जम्मा भएको छ। अहिले पनि ब्याङ्क एकाउन्टमै छ, त्यो कुनै मैले चलाएको पनि छैन। र मैले संसद सचिवालयलाई भनेको छु कि त ब्याङ्क एकाउन्टबाट फिर्ता लानुहोस् कि चाहिँ आउने दिनको महिनाको पारिश्रमिकहरूबाट त्यो कट्टा गर्नुहोस्। त्यो चाहिँ करिब करिब 90,000 जति हुन्छ। 90,000 रुपियाँ चाहिँ संसद सचिवालयले फिर्ता लानुहोस् भनेको छु मैले।
त्यो अब तपाईँको खाताबाट अथवा तपाईँको तलबबाट कट्टा गरियोस् भन्ने 10 महिनासम्म पनि थाहा नभएको त भने।
कट्टा गर्नु पर्यो। अब यसमा के छ भने होइन, त्यो त संसद सचिवालयले हामीलाई भन्नु पर्थ्यो, त्यस्तो सबै सूचनाहरू हामी लिँदै जाने कुरा पनि भएन। तपाईँको यस्तो भइरहेको छ के छ भनेर कि त उहाँले सोधीखोजी गर्नु पर्थ्यो
तर त्यही कुराले गर्दा आज तपाईँ बदनाम त हुनुभयो नि होइन?
होइन। अब यस्तो टिप्पणीहरू
घर भएर पनि भाडा पनि लिए, त्यो पनि योगेश भट्टराई जस्तो चाहिँ मान्छेले भनेर।
त्यो टिप्पणीहरू भए, मेरो थुप्रै शुभचिन्तकहरूले दुःख पनि व्यक्त गर्नुभयो। वास्तवमा मैले मेरो स्टेटमेन्ट पनि भनेको छु, एउटा लामो राजनीतिक यात्रामा हिँडे मान्छेहरू यस्ता सानोतिनो कुरामा नफस्नु राम्रो हो, सकेसम्म नफस्ने कोसिस हामी गर्छौँ। कहिलेकाहीँ भुलवश भएछ भने त्यसलाई सच्याउनुपर्छ। मेरो विचारमा यो एउटा भुलवश हो। अब संसद सचिवालयलाई पनि म धेरै दोष दिन चाहन्न, किन
म यहाँनिर चाहिँ बडा अचम्म मानिराखेको चाहिँ विषय यस कारणले मात्र यो विषय उठायो कि तपाईँ जब कि विज्ञप्ति निकालिसक्नु भएको थियो, आफ्नो कुराहरू क्लियर राखिसक्नु भएको थियो, भेट हुँदाखेरि अलिकति यो कुरा बसिबिहालो जस्तो पनि भयो। यस कारणले उठाएको हो कि संसद भनेको चाहिँ विधि बनाउने थलो, तपाईँहरू भनेको विधि बनाउनको लागि चुनेर आउनुभएको व्यक्तित्वहरूलाई पनि 10-10 महिनासम्म थाहै हुँदो रहेछ। यदि कसैले चाह्यो भने त तपाईँलाई बदनाम गर्न पनि सक्दो रहेछ, बेवकुफी गर्न पनि सक्दो रहेछ नि है।
होइन, जस्तो तपाईँको के छ भने हाम्रो प्रत्येक दिनको बैठक भत्ता कति दिन्छ त्यो मलाई एक्ज्याक्ट त्यो थाहा छैन, तर त्यो सबै हिसाब किताब त्यहाँ हामी खोज्दै जाँदैनौँ कि जाँदैनौँ, हाम्रो ब्याङ्क एकाउन्टमा जम्मा भइरहेको हुन्छ, त्यसलाई नै हामीले आधार मान्ने हो। तर अब कहिलेकाहीँ भन्नु न मानवीय कमजोरीहरू हुन्छन्, मिस्टेक हुनसक्छ नि त, मान्छेले त त्यो गल्ती भयो भने सच्याउनु पनि पर्यो।
ओहो।
त्यस कारणले मैले वक्तव्य निकालेर त्यो गल्तीलाई महसुस गरेँ। मैले आफै त्यसमा अरूलाई दोष दिएर म उम्किन पनि मिलेन, किनभने मेरो ब्याङ्क एकाउन्टमा जम्मा भएको छ
यहाँनिर तपाईँलाई शङ्का गरेर यति मात्र हो कि 10 महिनासम्म चाहिँ अब ठिकै छ आउँछ भने खाइहालौँ भनेर लोभ गरेर खाएका रहेछन् योगेशले भन्ने।
होइन। त्यो विषय मलाई जानकारी नै भएन। मलाई कान्तिपुरका पत्रकार मकर
ठिक छ, त्यसपछि म अर्को विषयमा प्रवेश गरेँ। तपाईँलाई जब यो विषय जानकारी नै छैन, जब जानकारीमा आयो मैले फिर्ता गरेँ भन्नुभयो। यो विषयले अरू सांसदहरू जसले लिएका छन् तिनलाई पनि दबाब पऱ्यो भन्ने महसुस गरेँ मैले चाहिँ।
त्यो उहाँहरूको निर्णय हो, जे गर्नुहुन्छ।
मूल विषय चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक। तपाईँहरू शनिबार बस्नुभयो, शनिबार समेत गरेर जेठ 3 गते यता जुन दिन तपाईँहरूको पार्टी एकता भएको थियो, कतिवटा स्थायी समितिको बैठक बस्यो भन्नुहोस् त?
यो बैठक तेस्रो हो, तेस्रो बैठक हो।
तेस्रो बैठक।
तर हामीले दुईटा बैठकहरू ज्यादै औपचारिकताको निम्ति मात्रै बसेका थियौँ। त्यो पार्टी एकताको एकदमै प्रारम्भिक दिनमा थियो, त्यो पार्टी एकताका केही डकुमेन्टहरूलाई पास गर्नु थियो हामीले, वैधानिकता दिनको निम्ति, निर्वाचन आयोगमा बुझाउनका निम्ति थियो। अर्को एउटा बैठक हामीले सम्भवतः जेठको अन्तिमतिर बस्यौँ। त्यो बैठकमा पार्टीको विधानलाई पारित गर्नुपर्ने थियो, त्यसको निम्ति बस्यौँ।
पार्टीको विधानलाई मैले तपाईँलाई एकैछिन यही रोकेँ है प्लिज। त्यो दोस्रो बैठकमा नि तपाईँले विधान चाहिँ के भनेर बनाउनु भएको थियो? पार्टीको स्थायी समितिको बैठक कति कति समयमा बस्ने केही लेख्नु भएको छैन त्यस्तो?
किन नलेख्नु, त्यो विधानमा लेखिने कुरा नै हो। त्यसमा प्रकाशजीलाई म के भन्न चाहन्छु भने हामीले आफ्ना आफ्ना अभ्यास गर्दै आयौँ नि दुईवटा पार्टी त।
हो।
नेकपा एमालेको आफ्नो अभ्यास थियो, माओवादी केन्द्रको आफ्नो अभ्यास थियो। हामीले नेकपा एमालेमा हुँदाखेरि हरेक 15 दिनमा स्थायी कमिटीको बैठक बस्ने भन्ने विधानमा थियो। त्यस आधारमा नयाँ विधान बनाउँदा पनि त्यति बेला दुईवटा कार्यदल बन्यो। एउटा राजनीतिक प्रतिवेदनका निम्ति माधव नेपाल संयोजक भएको कार्यदल बन्यो, त्यसले राजनीतिक प्रतिवेदनहरू बनायो, त्यसलाई हामीले निर्वाचन आयोगमा बुझायौँ। अर्को चाहिँ रामबहादुर थापा बादलको नेतृत्वमा विधान सम्बन्धी कार्यदल बन्यो, तर त्यो विधान पनि हामीले निर्वाचन आयोगमा बुझायौँ। तर त्यो ज्यादै हतारमा बुझाएको थियौँ र कतिपय कुराहरू हामीले व्याख्या गर्नुपर्ने, अझै पुष्टि गर्नुपर्ने थियो। त्यस कारणले नै हामीले त्यो विधानमा नपुग भएका कुराहरूलाई थप अझै परिमार्जित गर्ने भनेर त्यो कार्यदलले स्थायी कमिटीमा पेस गर्यो। स्थायी कमिटीमा पेस गर्दाखेरि चाहिँ हामीले छलफल गऱ्यौँ। छलफल गर्दा स्थायी कमिटीले एक एक गर्दै पास गर्दै गयो, यो पास गर्ने, यो पास गर्ने, यो पास गर्ने, यो पास नगर्ने भन्दै गइयो नि त, हामी त्यसरी गयौँ। त्यो हुँदाखेरि चाहिँ स्थायी समितिको बैठक त्यही 15-20 दिनमा बस्ने भन्ने नै हामीले पास गऱ्यौँ। तर छापेर आउँदा चाहिँ 3 महिना छापेर आयो।
छापाखानाले बिगार्यो।
छापाखाना अब आजकल कम्प्युटर हुन्छ, यो कपी एन्ड पेस्ट भन्छ क्या, cut and paste, cut and paste गर्दाखेरि तलको माथि भयो होला। अब त्यो विषय पनि
तर तपाईँहरूको स्थायी समितिभन्दा त छापाखाना धेरै बलियो रहेछ नि।
छापाखानाले अलिकति हामीलाई दिग्भ्रमित बनाइदियो। त्यस कारण अहिलेको केन्द्रको यो
र त्यो छापेर जुन आयो, जस्तो मस्यौदामा भन्नुहोस्, मस्यौदा के भन्नु, स्थायी समितिले पास गरेको बुँदालाई हेर्दाखेरि त्यही 15-20 दिनको हाराहारीमा थियो होइन त बैठक बस्ने भन्ने कुरा। छापिएर 3 महिना भनेर आयो, त्यसपछि तपाईँहरू चुपचाप सहेर बस्न बाध्य हुनुभयो।
हामीले त्यसपछि पार्टी अध्यक्षहरूलाई लिखित ध्यान आकर्षण पनि गऱ्यौँ। पार्टी विधान चाहिँ यसरी छापिएर आएको छ, यो गलत छ, यसलाई तुरन्त बैठक बसेर सच्याउनु पर्यो भनेर चाहिँ हामीले पटक पटक ध्यान आकर्षण गऱ्यौँ। सम्भवतः सचिवालयको बैठकमा वरिष्ठ नेताहरूले पनि यो कुरा उठाउनुभयो। तर यो बिचमा दुर्भाग्यवश विभिन्न कारणले स्थायी कमिटीको बैठक झन्डै 7 महिना, 6-7 महिना बसेन। अब बल्ल हामी स्थायी कमिटीको बैठक बसिरहेका छौँ र यो पनि हाम्रो अब अहिलेको छलफलको एउटा एजेन्डा छ।
भनेपछि स्थायी समितिले पास गरेको कुरा पनि बदल्न चाहँदाखेरि, छल्न चाहँदाखेरि सकिँदो रहेछ।
त्यसमा भयो त्यस्तै, तर अब कुनै नियतमाथि मैले शङ्का गर्दिनँ कसैको पनि होइन। बाई मिस्टेक भयो अथवा उहाँहरूले के स्पष्टीकरण दिनुहुन्छ पार्टी केन्द्रीय कार्यालयलाई सञ्चालन गर्ने व्यक्तिहरूले
यो कारण पनि यसपटकको स्थायी समितिको बहसको विषय बन्छ।
बन्छ, किनभने विधान होइन, त्यो त एउटा बैठकको मात्रै कुरा हो, अरू पनि कतिपय कुराहरू ट्विस्ट भएका छन् होइन।
हेर्दा सानो विषय हो यो, धेरै सानो विषय हो, तर जस्तो जस्तो
पार्टी सदस्यताको सन्दर्भमा छ। त्यस्तै अब हामीले चाहिँ तत्कालीन एमालेको अभ्यासको रूपमा 70 वर्ष उमेरपछि पार्टीबाट कार्यकारी जिम्मेवारीबाट अवकाश लिने कुराहरू गरेका थियौँ, त्यो पनि हटाइएको छ। त्यसपछि सचिवालय अहिले एकदमै ठुलो डिबेट हाम्रो भित्र छ नि, सचिवालयको अधिकार क्षेत्र के हो भन्ने डिबेटहरू पनि छ। हामीले पास गरेको विधानमा सचिवालय भनेको मूलत केन्द्रीय कमिटी र स्थायी कमिटीले दिएका निर्देशनहरू कार्यान्वयन गर्ने, त्यो निर्णयहरू कार्यान्वयन गर्ने गराउने, प्लस स्थायी कमिटी र केन्द्रीय कमिटीमा एजेन्डाहरू प्रस्तुत गर्ने। मूलत सचिवालयको काम यो थियो। तर अहिले चाहिँ छापिएर आएको विधानमा चाहिँ सचिवालयले राजनीतिक सङ्गठनात्मक क्षेत्रमा पनि निर्णय गर्ने भनिएको छ। त्यसकारणले अहिले कतिपय सचिवालयबाट भएको निर्णयहरूलाई नेताहरूले पुष्टि गर्नुहुन्छ कि त्यो विधानको फलानु दफा अनुसार यो ठिक छ भन्नुहुन्छ, तर त्यो विधान पास गर्दाखेरि त्यो दफा थिएन, त्यो पोइन्ट थिएन,
त्यसको मसौदा, त्यो मसौदाको कपी त तपाईँहरूसँग पक्कै हुनुपर्छ नि, होइन?
छ कि नहुनु।
भनेपछि धेरै कुराहरू यसरी बदलिँदो रहेछन्, होइन?
यस्ता केही कुराहरू
र यी पनि बहसका विषय हुन्छ।
बदलिएका छन्। अब त्यसमा यो बैठकमा नेताहरूले त्यसलाई पुष्टि गर्नुभयो अथवा कमजोरीहरू स्वीकार्नुभयो अथवा यो आवश्यकता हो भनेर पनि बहस गर्नुभयो।
मूल
यदि स्थायी समितिले त्यो कुरालाई स्वीकारेछ भने त बेग्लै कुरा हो, नत्र भने त्यो कुरा सच्याउनुपर्छ।
अहिले चाहिँ तपाईँलाई यो चाहिँ हामीलाई ठगियो भन्ने लागि नै राखेको छ।
अनि त्यो भाषा त अब त्यो शब्द म प्रयोग गर्दिनँ, पार्टीभित्रको कुरा हो होइन, जे भए पनि त्यो त राम्रो भएन।
अहिले मूल विषय चाहिँ तपाईँहरूको यो दुईवटा प्रतिवेदन स्थायी समितिको बैठकमा जुन पेश भएको छ नि, अध्यक्ष द्वयले बडा मेहनत गरेर बालुवाटारबाट पेश गर्नुभएको 22 पेज लामो र अर्को नेता वामदेव गौतमले पेश गर्नुभएको 16 पेज लामो, यो दुईवटा प्रस्तावको बारेमा चाहिँ तपाईँहरू मूलत बहस गर्नुहुन्छ, होइन? यो दुईवटा प्रस्ताव पेश गर्नुपर्ने कारण चाहिँ के भन्यो?
होइन, यो त अब मैले पेस गर्दा पनि पाउँथेँ होइन। अब पार्टी अध्यक्षहरूले लिखित रूपमा 22 पेजको ल्याउनु भयो, राजनीतिक प्रतिवेदन भन्नुभएको छ। वामदेव गौतमले पार्टी स्थायी कमिटीमा प्रस्तुत मेरो विचार भन्नुभएको छ। पार्टी र सरकारलाई व्यवस्थित गर्ने सम्बन्धमा पार्टी स्थायी कमिटीमा प्रस्तुत मेरो विचार भन्नुभएको छ होइन। यो कुनै पनि स्थायी कमिटी सदस्य अथवा कुनै पनि केन्द्रीय कमिटीको सदस्यले आफ्ना विचारहरू लिखित रूपमा त्यहाँ पेस गर्न सक्छ, पाउँछ।
व्यक्तिले राख्न पाउँछ, मेरो विचार भन्दै राख्न पाउँछ,
त्यो हाम्रो विधानसम्मतै हुन्छ, हाम्रो चलिआएको परम्परा पनि हो। यो हाम्रो कम्युनिस्ट पार्टीमा हुँदै आएको पनि छ, यस्तो दस्तावेजहरू आउँछ। अब हामीले मूलत पार्टी अध्यक्षहरूले प्रस्तुत गरेको प्रतिवेदनमै आधारित भएर छलफल गर्छौँ, मूल प्रस्ताव हो।
त्यो मूल प्रस्ताव हो।
तर त्यसलाई छलफल गर्न वामदेव गौतमले प्रस्तुत गर्नुभएको विचार पनि एउटा सन्दर्भ छ होइन। त्यो उहाँले पनि कतिपय तथ्यहरू तथ्याङ्कहरूसहित प्रस्तुत गर्नुभएको छ, खास गरी सरकारको कामको बारेमा पार्टी कामको समीक्षाहरू गर्नुभएको छ। अलिकति उहाँको प्रतिवेदन अलिकति आलोचनात्मक, अलिक क्रिटिकल छ।
क्रिटिकल छ।
अब अध्यक्षहरूको प्रतिवेदन अलिक क्रिटिकल भन्दा ज्यादा चाहिँ अब समर्थन गर्नुपर्ने, सरकारको पक्षमा वकालत गरेको, पार्टी कामको पक्षमा वकालत गरेको।
वामदेव गौतमको प्रस्तावको विचारको भनौँ त्यो बारेमा त आज प्रधानमन्त्री तपाईँहरूको पार्टीको अध्यक्षले एकसर जवाफ दिइसक्नु भएको छ नि, अब स्थायी समितिमा के छलफल गर्नुपर्ने छ
अब हाम्रो अध्यक्षले छिटो जवाफ दिनुहुन्छ,
पार्टीको सन्दर्भमा?
सायद जवाफ दिनुपर्ने मञ्चहरू कुन उपयुक्त हो कुन अनुपयुक्त हो भन्ने कुरा कहिलेकाहीँ छुट्याउनुहुन्न,
मौका परे बेला दिइहालौँ भन्ने नै हुनसक्छ।
प्रायः त्यो गर्नुहुन्छ
त्यो वामदेव गौतमले राख्नुभएको प्रस्तावमा खास गरी पार्टी नेतृत्वको सन्दर्भमा, पार्टी सञ्चालनको विधिको सन्दर्भमा उहाँले जुन कुराहरू अलिकति तपाईँले शब्द प्रयोग क्रिटिकल भनेर जुन राख्नु भएको छ नि, जस्तो दुईजना अध्यक्ष किन आवश्यक छ र एउटा अध्यक्षबाट भयो भने अझ बेस हुन्छ कि भन्ने उहाँको
होइन। मिडियामा यो आज व्यापक यो कुरा आयो होइन, एउटा अध्यक्ष बनाउनु पर्छ भन्ने। सम्भवतः हाम्रो प्रधानमन्त्री पार्टी अध्यक्षले पनि त्यसलाई नै जवाफ दिनुभयो होला, एउटै जङ्गलमा पनि दुईवटा शेर हुन्छन् भनेर बस्न सक्छन्, यो आधुनिक जमानामा भन्न खोज्नुभयो।
भन्नुभयो।
तर वामदेव कमरेडको प्रतिवेदनको धेरै पक्षपोषण गर्नु पनि मैले आवश्यकता छैन, त्यो भोलि बैठकमै हामी छलफल गरौँला। तर जे हो त्यो चाहिँ भन्नुपर्छ। जस्तो उहाँले के भन्नुभयो भने दुईवटा अध्यक्ष किन बनाइयो भने यो पार्टी एकीकरणको भावनालाई प्रतिनिधित्व गर्नको निम्ति बनाइयो होइन, नत्र दुईवटा अध्यक्षको सामान्यतया अभ्यास हुँदैन। यो एउटा सङ्क्रमणकालीन र विशिष्ट अवस्था भएको हुनाले दुईवटा अध्यक्षको हामीले अभ्यास गरेका छौँ, त्यो अभ्यासमा हामी जाँदैछौँ। त्यस कारणले दुईवटा अध्यक्ष हुँदा कहिलेकाहीँ कन्फ्युजन पनि भयो कि होइन, धेरै गहना भएपछि कहिलेकाहीँ कन्फ्युजन हुन्छ। दुइटै अध्यक्षहरू फुर्सद नभइकन बैठक बस्ने हो कि होइन, होइन, त्यो एउटा कन्फ्युजन छ,
एउटै अध्यक्षले मात्रै बैठक राख्न सक्ने हो कि होइन?
सक्ने हो कि होइन, त्यो कन्फ्युजनहरू अथवा प्रश्न बनाइएको छैन, हाम्रो विधानमा पनि त्यो प्रश्न बोलिएको छैन।
छैन।
अब जस्तो दुइटै अध्यक्षको अध्यक्षतामा बैठक बस्या हो कि होइन, जस्तो चाहिँ हामी बैठक बस्छौँ, कसको अध्यक्षतामा बसेपछि अब प्रधानमन्त्री पार्टी अध्यक्ष नै एक नम्बरको भएको हुनाले उहाँले आएर सुरु गरिहाल्नुहुन्छ बैठक होइन, भनेपछि उहाँको अध्यक्षतामा बस्या हो कि पुष्पकमल दाहाल प्रचण्डको पनि अध्यक्षतामा बस्या हो, संयुक्त अध्यक्षतामा बस्या हो कि के हो भन्ने यस्ता केही कन्फ्युजनहरू छन् होइन। यो ठुलो कुरा त होइन, तर यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ ठुलो बन्न सक्छन्। तर वामदेव गौतमले भन्न खोज्नुभएको कुरा के हो भने अब दुईटा अध्यक्षहरूले पनि आफ्नो कार्य विभाजन गर्नु पर्यो। एउटाले प्रधानमन्त्री हुनुहुन्छ, सामान्यतया सरकारको कामलाई नै ज्यादा होल्ड गर्नु पर्यो, उहाँले त्यसमा लिडरसिप दिनुहोस्। अर्को अध्यक्ष हुनुहुन्छ, पार्टी काममा लिडरसिप दिनुहोस्। त्यसो हुँदा सरकार पनि चलिरहन्छ, पार्टी पनि चलिरहन्छ होइन। एउटा फुर्सद भएन भने अर्कोले काम गरिरहन्छ। अनि स्थायी कमिटीलाई फ्रिक्वेन्टली डाकेर, केन्द्रीय कमिटीलाई पनि फ्रिक्वेन्टली डाकेर सरकारको कामको, पार्टीको कामको एकै ठाउँमा ल्याएर फेरि हामी समीक्षा गर्छौँ। यस हिसाबले अध्यक्षहरूको पनि एउटा चाहिँ फर्मल इन्फर्मल कार्य विभाजन गर्दाखेरि राम्रो हुन्छ भन्ने उहाँको स्पिरिट हो। त्यो स्पिरिटलाई मैले गलत हो जस्तो ठान्दिनँ।
जवाफ चाहिँ के प्राप्त गर्नुभयो तपाईँहरूले भने मिल्ने भए प्रधानमन्त्री पनि दुइटै बनाइदिन्थेँ मैले भन्नुभयो।
त्यस्ता अब प्रधानमन्त्रीका सबै जवाफको प्रति जवाफ दिनु पनि आवश्यक छैन।
अब जवाफ पनि भोलि स्थायी समिति
अब मेरो अध्यक्षले जवाफ दिनुभयो, अब मेरो अध्यक्षलाई मैले फेरि तपाईँको अगाडि के जवाफ दिउँ?
अब अध्यक्षले
मैले केही सोध्नु छ भने भोलिको बैठकमा मैले सोध्छु उहाँलाई, किन यसो भन्नुभयो, दुईटा प्रधानमन्त्री हो बनाउने हो भने ठिकै छ, संविधान संशोधन गरौँ न त, सबैलाई प्रधानमन्त्री त चाहिएकै छ होइन, चाहिएकै छ होइन, किन दुईटा मात्रै, अरू पनि प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, चार पाँचवटा प्रधानमन्त्री बनाऊ,
दुई तिहाई छँदैछ अहिले, चाहिएकै छ, 12वटा बनाइदिउँ न, हरेक महिना एउटा एउटा हुने गरी।
प्रदेशै पछिको बनाइदिने हो कि होइन। त्यहाँदेखि यस्ता कुराहरू यी कतिपय गम्भीर बहसहरूलाई अलि मजाकमा उडाउने कुराहरू हुन्।
यसको मूल तत्त्वमा प्रवेश गर्ने हो भने चाहिँ हामी दुईजना अध्यक्षहरूले नै पार्टी सञ्चालन गर्छौँ, एकजनाले मात्रै हुँदैन, एकजनाले पार्टी एकजनाले सरकार भनेर यसरी किताकाट नगर्नुहोस् भन्ने मूल अर्थ त यही आउँछ होइन?
होइन, पार्टी अध्यक्षहरू त मुख्य नेता हो नि, त्यो त विधानमै व्याख्या छ नि। पार्टी अध्यक्ष भनेको त राजनीतिक नेता पनि हो, सङ्गठनिक नेता पनि हो होइन। पार्टी अध्यक्ष भनेको कुनै एउटा काम प्रचारको मात्रै नेता त होइन नि, अथवा कुनै व्यवस्थापन गर्ने नेता मात्रै होइन। ऊ त राजनीतिक नेता पनि हो, ऊ प्रचारक पनि हो, ऊ पार्टीको प्रवक्ता पनि हो, ऊ एक किसिमले भन्ने हो भने पार्टी विधानले परिभाषित गरेको मुख्य नेता नै हो नि पार्टी अध्यक्ष त।
हो।
त्यसैले उहाँहरूले सबै ठाउँमा आफ्नो उपस्थिति मात्रै होइन कि नेतृत्व नै गर्नुहुन्छ।
तर दुईटा
तर हामीले कामलाई सजिलो बनाउनका निम्ति दुईटा अध्यक्षको अभ्यास गरेको सन्दर्भमा कामका क्षेत्र पनि फेरि व्यापक छन् होइन। हामी सरकारमा नभएर पार्टीमा मात्रै भएको भएदेखि पनि दुइटैले पार्टीहरूमा काम बाँडफाँड गरेर गरौँ न भन्ने पनि हुन्थ्यो। हाम्रो कामका फ्रन्टहरू पनि त अनेक छन् नि, सरकार छ, पार्टी छ, अनेक छ नि त।
छन्, सरकार छ, पार्टी, संसद छ।
त्यसो संसद छ, त्यसो हुनाले जस्तो भन्नु न तपाईँ संसदीय दलको बैठकै भएन होइन। संसदीय दलको बैठक यदि अलिकति अन्डरस्ट्यान्डिङ बनाउने हो भने त ल कहिलेकाहीँ मान्नुहोस् कमरेड प्रचण्ड उपस्थित हुनु भएन, संसदीय दलको नेता त केपी ओली नै हुनुहुन्छ प्रधानमन्त्री, उहाँकै अध्यक्षतामा बैठक बस्छ संसदीय दलको। मान्नुहोस् प्रचण्ड कामरेड चाहिँ संसदीय दलको नेता होइन, तर मान्नुहोस् प्रधानमन्त्रीले म अहिले भ्याउँदिनँ, तपाईँले गएर यसमा चाहिँ मेरो तर्फबाट अध्यक्षता गरेर बैठक गर्नुहोस् भन्दाखेरि पनि त आखिर अन्डरस्ट्यान्डिङ हो नि, त्यो नहुने कुरा त छैन। तर म तपाईँलाई भनौँ मजाले संसदीय दलको बैठक भएको छैन, सांसद साथीहरूका कति गुनासा छन् मन्त्रीहरूको बारेमा, विकास निर्माणका बारेमा, बजेटको बारेमा, नीति कार्यक्रमको बारेमा, कहाँ भन्ने त? संसदको रोस्ट्रममा गएर चाहिँ आफ्नै पार्टीको गाला चिथोर्न जाने कुरा त भएन नि। त्यहाँ भन्ने ठाउँहरू मञ्चहरू जब एक्टिभ छैनन्, चल्दैनन् भने पार्टीमा समस्या खडा गर्छ। त्यस कारणले उहाँले वामदेव गौतमले भन्नुभयो कि तपाईँहरू एउटा अन्डरस्ट्यान्डिङमा यो पार्टी यसरी चलाउनु,
भनेको सजिलोसँग सञ्चालन गर्नको लागि कार्य विभाजन गरौँ भन्ने मूल आशयको साथ नै उहाँको प्रस्ताव हो यो।
अब त्यही छ। तर यहाँ मिडियामा के भने वामदेवले एउटा अध्यक्ष मात्रै राख्नु पऱ्यो, अर्को हटाउनु पऱ्यो भन्ने खालको मुडबाट मिडियाको साथीहरूले चाहिँ बुझेका छन्। त्यो
एउटा अध्यक्षले सरकार सञ्चालन गरिराख्नु भएको छ, अर्को अध्यक्षले पार्टी सञ्चालन गर्दा बेस हुन्छ भन्ने तर्कलाई एउटा त्यो तर्कलाई एकछिन मान्ने हो भने त्यसले फेरि एउटा पावर सेन्टर खडा गर्दैन त्यसले।
स्वाभाविक स्वाभाविक स्वाभाविक। फेरि यहाँ सुन्नु न, म त्यसलाई अझै म प्रश्न पार्छु। फेरि एउटा अध्यक्षले सरकार चलाउने भनेपछि अर्को अध्यक्षले सरकार त्यो आँखै नलाउने भने त होइन नि। एउटा अध्यक्षले पार्टी चलाउने भनेपछि अर्को अध्यक्षले पार्टीको बारेमा कुनै जानकारी नलिने, आफ्नो लिडरसिप नै नदिने भने त होइन नि। तर मुख्य दायित्व चाहिँ अलिकति यसरी बाँडौँ न त होइन। यसो बाँड्दाखेरि टाइम टु टाइम मिटिङ होला होइन। अब मानौँ न 441 जना केन्द्रीय सदस्य छन् होइन।
ए हो,
441 जना केन्द्रीय सदस्यले आफ्नो कुरा भन्न अध्यक्षलाई पाउँछन् कि पाउँदैनन्? पाउनु पऱ्यो नि त, बैठकमा मात्रै होइन, अरू बेला पनि पाउनु पऱ्यो नि।
जस्तो 21 जना साथीहरूले लेखेर दिनुभयो केन्द्रीय कमिटीको बैठक गर्नु पर्यो भनेर, त्यो मत होइन त, होइन हो नि त।
हो हो।
मैले त भने 21 जना होइन, एकजना पनि केन्द्रीय सदस्यले आफ्ना भनाइहरू अध्यक्षलाई राख्न चाहन्छ भने उसले समय पाउनु पर्यो। त्यसो हुँदा कुन चाहिँ अध्यक्षले समय निकाल्नुहुन्छ, निकालेर सुन्नु पर्यो। सुनिसकेपछि दुइटै अध्यक्षलाई जानकारी हुनु पर्यो, आज मलाई चाहिँ फलानु केन्द्रीय सदस्यले आएर यसो भन्नुभएको छ भनेर अर्को अध्यक्षलाई जानकारी हुनु पर्यो, पार्टीको सचिवालयमा त्यो जानकारी हुनु पर्यो।
केन्द्रीय सदस्यलाई एकछिन छाडिदिउँ, स्थायी समितिकै सदस्यहरूले भेट्न चाह्यो भने प्रधानमन्त्रीलाई भेट्न सक्छन् कि सक्दैनन्?
किन नसक्ने त्यो त,
सजिलै सक्छन् होइन?
जे सक्छन् भेट्नुपर्छ
नै सक्नु त एउटा पाटो हो, तर सजिलै सक्नु र निकै पसिना बगाएर भेट्नु फरक छ नि होइन?
होइन। अब अरूको कुरा के छ मलाई थाहा छैन, म पनि स्थायी कमिटीको सदस्य हुँ। बैठकपछि पार्टी अध्यक्षलाई बैठकमा मात्रै भेटेको छु हिजो होइन, तर मैले फेरि बिचमा भेट्न कोसिस पनि गरेको छैन। कोसिस नगरिकन मैले भेट्न पाइनँ भन्नु पनि त भएन नि,
तपाईँले बालुवाटार गएर भेट्ने कोसिसै पनि गर्नुभएको छैन।
गरेको छैन,
त्यसो भए त त्यो नाताले मैले भेट्न पाइनँ भन्न त तपाईँले पाउनु भएन, तर बालुवाटारै तपाईँ जानु।
मिलेन। अब अध्यक्षले प्रोएक्टिभ भएर स्थायी कमिटीका साथीहरूको कुराहरू के के छ भनेर बेला बेला इन्फर्मल छलफल गरेदेखि हुन्थ्यो, उहाँले समय मिलाए हुन्थ्यो।
यसलाई अर्को एङ्गलबाट नि हेरौँ न ल। 6 महिनामा तपाईँले धेरै पटक भनेको मैले सुनेको छु, लेखेको पनि देखेको छु, पढेको छु। तपाईँले भीम रावलले अरू नेताहरूले पनि कि ए स्थायी समितिको बैठक त डाक्नुहोस्, यति धेरै मुद्दाहरू छन्, छलफल गरौँ, विषयहरू छन् भनेर। तपाईँहरू जस्तो नेताहरूले भन्दाखेरि पनि बैठक डाक्नको लागि 6 महिना लाग्ने भन्नेको मतलब के? प्रधानमन्त्रीलाई स्थायी समितिको प्रधानमन्त्री नभनौँ, पार्टीको अध्यक्ष भनौँ, उहाँलाई के स्थायी समितिसँग तपाईँहरूसँग डर छ?
किन डराउनु पर्यो
तपाईँहरूले कडा कडा चाहिँ सवालहरू खडा गरेर चाहिँ अप्ठ्यारो पार्नुहुन्छ भन्ने आशंका छ?
होइन? हाम्रा दुवै पार्टी अध्यक्षहरू योभन्दा पनि त कठिन मोडलाई पार गरेर आएका हुन् नि त, उहाँहरू आउनुभएको हो नि। त्यहाँदेखि यो परिस्थितिसँग किन हच्किनु पर्यो? आफ्ना कलिग्सहरूसँग, आफ्नो सहकर्मी साथीहरूसँग बहस गर्न अथवा उहाँहरूसँग राय सल्लाह गर्न किन पछाडि हट्नु पर्यो? त्यसले त राम्रो त गर्दैन। त्यहाँ म के भन्छु भने अब नियतवश यो बैठक धेरै पछाडि ल्याइयो भन्ने कुरा पनि कतिपयको छ। अहिले मैले त्यो धेरै टिप्पणी गर्न चाहन्न, जे अनि बैठक ढिलो भयो होइन। अब यो बिचमा पार्टी अध्यक्ष प्रधानमन्त्री विदेश भ्रमण भयो, विभिन्न ठाउँमा जानुभयो, केही समय उहाँको स्वास्थ्यको समस्या पनि भयो, यी कतिपय कुराहरूले तर त्यहाँ प्रतिवेदनमा पनि उहाँले उल्लेख गर्नुभएको छ, नेताहरूको विदेश भ्रमण होइन, देशभित्रकै कामहरूको चाप आदि इत्यादिले चाहिँ नै बैठक समयमा हुन सकेन भनेर भन्नुभएको छ।
यसको अर्थ यो पनि लाग्यो नि, यसको अर्थ चाहिँ पार्टीको बैठक भनेको चाहिँ दोस्रो प्राथमिकतामा पर्यो भन्ने पनि त लाग्यो नि।
अब पार्टी अध्यक्ष पुष्पकमल दाहालले त बैठकको सञ्चालनको क्रममा ढिलो बैठक भएकोमा नैतिक हिसाबले आफूलाई दुःख लागेको कुरा पनि उहाँले हिजो बैठक सामुन्ने भन्नुभएको छ भने चाहिँ उहाँहरूमा ढिलो भएको महसुस त भएको रहेछ।
यो पुष्पकमल दाहाल प्रचण्डजीलाई मात्रै लागेको हो कि केपी शर्मा ओलीलाई पनि लागेको हो?
उहाँको मनमा के छ मैले कसरी जान्नु?
उहाँले हिजो केही पनि चुहाउनु भएन,
र विभिन्न कारणले ढिलो भयो, तर अब हामीले बैठक बसेका छौँ त राम्रो गरौँ भनेर सदिच्छापूर्वक उहाँले बैठकमा आफ्नो उद्घाटन मन्तव्य दिनुभयो प्रधानमन्त्रीले।
सन्तुष्ट हुनुभयो तपाईँहरू?
होइन, धेरै असन्तुष्ट हुनुपर्ने कुरा पनि केही छैन, सन्तुष्ट भएर एकदमै खुसी मानेर जुलुस लाउनु पर्ने कुरा पनि केही छैन।
यो स्थायी समितिको बैठकमा तपाईँले जोड गरेर उठाउने विषय मुद्दा के हुन्छ? यत्रो धेरै भन्नुभयो तपाईँहरूले, बैठक बस्नु ढिला भयो, ढिला भयो, ढिला भयो, ढिला त भयो, ढिलै भए पनि बैठक त बस्यो, के उठाउने अब?
यसमा त मुद्दाहरू धेरै छन् नि।
जस्तो
अब पहिलो मुद्दा त अघि मैले भने यो हाम्रो विधान, राजनीतिक प्रतिवेदन, किनभने एउटा पार्टी त सुस्पष्ट विधानबाट चल्छ, राजनीतिक कार्यदिशाबाट चल्छ। त्यो निर्वाचन आयोगमा बुझाउने एउटा प्रयोजनका निम्ति राजनीतिक प्रतिवेदनहरू हामीले त्यहाँ बुझाएका छौँ, त्यो छापिएको पनि छैन। त्यसले त राजनीतिक प्रतिवेदनले त कार्यकर्तालाई पोलिटिकल ओरिएन्टेसन पनि दिन्छ, त्यो नै आएको छैन। जस्तो हामीले तत्कालीन एमाले जनताको बहुदलीय जनवाद भन्यौँ, तत्कालीन माओवादीले चाहिँ 21औँ शताब्दीमा विकसित नयाँ जनवाद भन्नुभयो उहाँहरूले, होइन, जनताको जनवाद भन्नुभयो। अब यसपटक हामीले जनताको जनवादी कार्यक्रम, जनताको जनवाद भनेर भनेका छौँ, जो समाजवाद उन्मुख भनेका छौँ, त्यसको व्याख्या के हो, विश्लेषण के हो। हामीले चाहिँ अब यी तमाम हिजोका पार्टीहरूले उठाउँदै आएका राजनीतिक सैद्धान्तिक बहसहरूलाई चाहिँ महाधिवेशनमा व्यवस्थित ढङ्गले बहस गर्ने भनेका छौँ। त्यसको बाटो के हो, अब महाधिवेशनमा गर्ने बहसको चाहिँ प्रक्रिया के हुन्छ, राजनीतिक प्रतिवेदनहरू कसरी आउँछन्, त्यो विषय छ। त्यस्तै अब यो सङ्गठन एकताकै कुरा चाहिँ एक किसिमले भन्ने भने गन्जागोल भइरहेको छ। प्रदेश कमिटीहरू बल्ल बल्ल सचिवालयले एउटा प्रस्ताव बनाइरहेको छ, त्योभन्दा तल एकताको मापदण्डै हामीले बनाएका छैनौँ। बिना मापदण्ड काम गर्दै जाँदाखेरि पार्टीमा गुटबन्दीपूर्ण ढङ्गले क्रियाकलापहरू हुन्छन्। त्यो कुरालाई पनि हामीले यो बैठकमा महत्त्वका साथ छलफल गर्नुपर्छ भनेका छौँ। त्यस्तै गरिकन सरकारको बारेमा अघि मैले भने थुप्रै टिप्पणीहरू छन्, नीति कार्यक्रम, बजेट, त्यसपछि हाम्रो सरकारका ऐतिहासिक कार्यभारहरू हाम्रो सामुन्ने भएका, त्यसलाई हामी कसरी सम्पादन गर्छौँ भन्ने लगायतका विषयमा यो बैठक मुख्यतया केन्द्रित भएर हामी छलफल गर्छौँ।
सरकारको बारेमा चाहिँ तपाईँहरूले भन्दाखेरि चाहिँ यसले राम्रो काम गरिराखेको छ कि ठिकै गरिराखेको छ?
मिश्रित छ। अब गणित
सबभन्दा राम्रो चाहिँ के काम गर्यो जस्तो लाग्छ तपाईँलाई यो 9 महिनाको बिचमा?
राम्रो त केही अब व्यवस्थापनहरू, खास गरिकन कानुनी व्यवस्थापनहरू, संविधानले उल्लेख भएका मौलिक हक सम्बन्धी कानुनहरू बनाउनु थियो, त्यो बनायौँ। प्रदेश र स्थानीय तहको व्यवस्थापन, खास गरी संरचनागत व्यवस्थापन, प्रशासनिक व्यवस्थापनको कुरा थियो, त्यसमा केही हदसम्म सफलता प्राप्त भएको छ, पूर्ण त छैन तर सफलता प्राप्त भएको छ। त्यसमा भर्खरै प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश समन्वय समितिको बैठक बसेर एउटा कार्यदल बनाएर सम्भवतः त्यसले भोलि पर्सिसम्म रिपोर्ट दिन्छ अनि त्यस आधारमा प्रदेश र स्थानीय तहको अझै व्यवस्थापन गर्ने भन्ने कुरा छ। त्यसपछि सामाजिक सुरक्षाको कार्यक्रम एउटा उल्लेख्य र लोकप्रिय कार्यक्रमको रूपमा छ। केही वैदेशिक सम्बन्धहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा केही उपलब्धिहरू हासिल भएका छन्। त्यसपछि तपाईँको अब भनौँ न केही चाहिँ नि अब ठुला आयोजनाहरूमा सरकारले आफ्नो ध्यान केन्द्रित गरिरहेको छ।
सबैभन्दा चुकेको चाहिँ केमा पाउनुभयो?
बडा अप्ठ्यारो प्रश्न त पनि हो होइन। केही केही कुरामा चुकिराखेको छ। अब जस्तो खास गरिकन सुशासनको कुरामा, भ्रष्टाचार जस्ता कुराहरूमा अलिकति सरकारको चुस्त दुरुस्त डेलिभरी हुनुपर्छ भन्ने कुरामा, सरकार सञ्चालनको सन्दर्भमा सामूहिकता देखिँदैन, प्रधानमन्त्री खास गरी प्रधानमन्त्री कार्यालयको एकल वर्चस्व जस्तो देखिन्छ, पार्टीमा त्यसको यथेष्ट सामूहिकता उत्पन्न भइरहेको छैन, मन्त्रीहरूको सन्दर्भमा पनि सामूहिकता भएन भनिराख्नु भएको छ, कार्यशैलीगत हिसाबले चुकेको छ, बोली वचनमा पनि चुकेको छ।
बोली वचन भनेको
बोल्ने कुरामा
को बोल्ने कुरामा?
मन्त्री प्रधानमन्त्री, सायद मन्त्री प्रधानमन्त्रीले बोल्ने कुरामा अलिकति सन्तुलन अपनाइदिएको भए सरकारको बारेमा यति ज्यादा टिप्पणी हुने थिएन। सरकारको टिप्पणीको एउटा कारण त्यो पनि छ,
प्रधानमन्त्री मन्त्रीको बोलीले पनि बवाल भइरहेको छ।
त्यसले केही असरहरू गरेका छन्।
उहाँहरूको तपाईँहरूसँग पनि ठुलो गुनासो रहेछ जुन प्रकट नै भइरहेको छ कि सरकारले गरेका कामहरूको बारेमा डिफेन्स नै गर्दैन, प्रतिकार नै गर्दैन भनेर, होइन?
प्रधानमन्त्रीको हामीप्रति गुनासो हुनु स्वाभाविक हो। त्यो गुनासो भनेको के हो भने हामीबाट अझै प्रोएक्टिभ भूमिका होस् भन्ने उहाँको चाहना हो, सरकारको बारेमा अझै ज्यादा पक्षपोषण होस् हाम्रो पार्टी पङ्क्तिबाट भन्ने उहाँको चाहना हो। एउटा प्रधानमन्त्रीले, एउटा पार्टी अध्यक्षले आफ्नो पार्टी पङ्क्तिबाट त्यो अपेक्षा गर्नु त नाजायज कुरा त होइन, जायजै कुरा हो। अब हामी पनि सकि नसकी बल गर्दैछौँ त्यसमा।
राम्रो कलम चल्छ तपाईँको, यति मिठो बोल्नुहुन्छ, मानिसले पत्याउँछन् पनि, त किन प्रधानमन्त्रीको सन्दर्भमा, सरकारको सन्दर्भमा किन कन्जुसाइ गर्नु पर्यो बोल्नको लागि, लेख्नको लागि?
अब मलाई त कतिपयले यति ज्यादा किन केपी ओलीको प्रशंसा गरिस् पनि भन्छन् फेरि, होइन?
कतिपयले अलिक ढिला प्रशंसा गरिस् पनि भन्यो होला नि तपाईँलाई, होइन?
कतिपयले त्यो भन्छन्।
मन्त्रीमण्डल जति गठन गरिसकेको
अझै मैले चर्चा सुनेको बालुवाटारमै प्रधानमन्त्रीको सचिवालयमै यसले किन प्रशंसा गरिरहेको छ, केही पाउनुको लागि के हो भनेर पनि त्यहाँ चर्चा गर्छन् रे।
हो, केही पाउनको लागि हो।
तर मैले प्रधानमन्त्रीलाई बडा प्रश्न भनेको छु, मलाई केही पनि लिनु दिनु छैन तपाईँसँग, तपाईँसँग मेरो पार्टी अध्यक्षको सम्बन्ध छ, तपाईँसँग मेरो प्रधानमन्त्रीको सम्बन्ध छ, त्यसबाहेक तपाईँसँग मेरो पर्सनल्ली कुनै लेनदेनको अपेक्षा छैन।
प्रधानमन्त्रीलाई त तपाईँलाई केही दिनु होला नि फेरि।
अहिले उहाँले दिनुपर्ने पनि छैन, मैले लिनुपर्ने पनि छैन।
हिजो त उहाँले दिनुपर्ने थियो, म दिन्छु पनि भन्नुभएको थियो चुनावको क्षेत्रमा,
त्यो च्याप्टर क्लोज भइसक्यो, त्यो च्याप्टर क्लोज भइसक्यो।
अब लिनु पनि छैन।
दिनु पनि छैन।
अब जति दिने हो मैले दिन्छु उहाँलाई।
के दिनुहुन्छ?
उहाँको राम्रो कामको प्रशंसा गर्छु, पब्लिकली डिफेन्ड गर्छु। म पार्टीको चाहिँ स्थायी कमिटी सदस्य हुँ, उहाँको कार्यकर्ता हुँ, उहाँको कमिटीको सदस्य हुँ। त्यस कारणले सकेसम्म प्रधानमन्त्रीलाई भलो होस् भन्ने कुरा मैले कोसिस गर्छु। प्रधानमन्त्रीलाई मैले त्यो दिन्छु, मेरो नैतिक बल दिन्छु।
तपाईँको लेखनीहरू म नियमित हेरिराखेको छु, एउटा राम्रो मित्र भएको नाताले त्यो पढि पनि राखेको छु। बडा खोज्ने खालका हुन्छन् तपाईँका। प्रधानमन्त्रीलाई त कति झन् घोच्छ होला कि?
प्रधानमन्त्रीलाई कहिले पनि मैले अपमान गरेको छैन।
मैले अपमान गर्नुभयो भनिनँ,
प्रधानमन्त्रीसँग नजिक भएका केही मान्छेहरूसँग किन हो उहाँका केही मान्छेहरू मसँग जुझ्न आउँछन् होइन, त्यो जुझ्न आवश्यक थिएन,
तपाईँ पनि भिडिराख्नु भयो।
जुझ्न आवश्यक थिएन, तिनीहरू जुझ्न आउँछन् मसँग।
तपाईँको प्रधानमन्त्रीसँग
अनि उनीहरूलाई कहिलेकाहीँ जवाफ दिँदा मान्छेले ठान्छन् कि यसले प्रधानमन्त्रीलाई नै जवाफ दियो। प्रधानमन्त्री र मेरो बिचमा एउटा ठुलो ग्याप छ नि। उहाँ मेरो आदरणीय नेता हो, उहाँलाई मैले गर्ने सम्मान रेस्पेक्टहरू फेरि त्यो अर्कै छ।
नै व्यक्तिगत रूपमा एउटा पार्टीको तपाईँ स्थायी समितिको सदस्य, उहाँ पार्टीको अध्यक्ष, त्यो नाताले गर्ने सम्मान आदर त्यो एउटा पाटो भयो होइन। त्यसबाहेक पनि व्यक्तिगत सम्बन्धहरू हुन्छन्, त्यो पनि म मान्दछु, जान्दछु। तर एउटा व्यक्तिले राज्यसँग, एउटा व्यक्तिले प्रधानमन्त्रीसँग, एउटा नेताले आफ्नो अध्यक्षसँग खोज्ने कुराहरू त फरक हुन्छन् नि त।
मैले खोज्ने उहाँसँग यो सरकार राम्रो चलोस्, लोकप्रिय होस्, हामी आफ्नो चुनाव क्षेत्रमा आफ्नो जनताको बिचमा जाँदा उत्साहका साथ जान पाऊँ, हाम्रो प्रधानमन्त्रीले राम्रो गर्नुभएको छ भनेर चाहिँ उत्साहपूर्ण ढङ्गले जनतालाई भन्न पाऊँ, जस्तो अघिल्लो पटक उहाँले गर्नुभयो। अघिल्लो पटक हामी उहाँको प्रशंसै गरेर गएका हौँ, सबैले गरे, आम नेपाली जनताले गरे।
सबले गरे नि।
त्यस कारण आज उहाँलाई फेरि यो ठाउँमा आउन सजिलो भयो। त्यसैले हाम्रो अपेक्षा उहाँसँग त्यति हो। पर्सनल्ली फेरि म तपाईँलाई भन्छु, पर्सनल्ली उहाँसँग पार्टीमा यो पद दिनुहोस् न मैले हिजो भने न आज भन्छु, हिजो पनि भनिनँ। कुनै दिन उहाँ प्रधानमन्त्रीबाट बाहिर निस्केर अवकाश लिएर यस्ता गफ भयो भने तपाईँको सामुन्ने पनि म भन्न सक्छु त्यो। अब आज प्रधानमन्त्री भएको बेला त उहाँले तपाईँ म तिनटैजनालाई बोलाएर छलफल गर्नुहुन्न होला, तर कुनै बेला आउँछ नि त्यस्तो बेला आयो भने त्यो बेला म भन्न सक्छु।
कि मैले केही पनि मागेको थिइनँ र अपेक्षा गरेको पनि छैन भनेर।
अपेक्षा भनेको उहाँले राम्रो गर्नुहोस्, किनभने उहाँसँग कुनै न कुनै हिसाबले म जोडिया छु नि,
व्यक्तिगत अपेक्षा केही पनि नगर्ने भने फेरि यसको अर्को के अर्थ पनि लाग्छ भने उहाँले केही पनि दिनुहुन्न भन्ने कुरामा तपाईँ बडा ढुक्क हुनुहुन्छ भन्ने कुरामा अर्थ पनि लाग्छ नि, होइन?
लिनु पनि छैन नि, पर्सनली केही लिनु छैन।
होइन, मतलब अब सांसद तपाईँलाई जनताले मत दिएर जिताए, पार्टीले टिकट दियो, त्यो हदसम्म तपाईँ अनुग्रहित हुनुभयो होला जनताप्रति त। अब तपाईँ 5 वर्षसम्म अनुग्रहित रहि नै रहनुपर्छ होइन, तपाईँले शपथै खानु भएको छ होइन। पार्टी अध्यक्षसँग चाहिँ अब उहाँले दिने मलाई यति सांसदै हो, योभन्दा बढ्ता मैले पाउने पनि होइन, म के को पछि लागिराख्नु भन्ने अर्थ पनि आएन।
होइन, फेरि त्यो गलत कुरा हो। म उहाँको पछि छु, उहाँको पछि नलाग्ने भनेको होइन, म त हरदम उहाँको पछि छु नि। उहाँ मेरो पार्टी अध्यक्ष हो, उहाँको पछि नलागेर म कसको पछि लागु?
त्यसमा यो त फर्मल रिलेसन भयो, पार्टी अध्यक्ष त तपाईँको कति 10 लाख कि कति छन् होइन,
त्यही त हो नि। अब इन्फर्मली त उहाँसँग दैनिक उहाँको चाहिँ नि नजिक जानुपर्ने मलाई मेरो जिम्मेवारी छैन नि।
प्रधानमन्त्री हो, पार्टीको अध्यक्ष हो,
त्यो त उहाँले आफ्नो टिमहरू एपोइन्ट गर्नुभएको छ, त्यो नियुक्ति गर्नुभएको छ, उहाँहरूले गर्नुहुन्छ।
त्योसँग तपाईँ भिड्नुहुन्छ।
कहिलेकाहीँ उहाँहरूसँग जम्का भेट हुन्छ, त्यो जम्का भेट हुँदा अब अलिकति किन हो उहाँहरू मसँग अलिक कड्के कड्के गर्नुहुन्छ, त्यसो नगर्नुहोस्, तपाईँहरूको केही पिँडालु बाढी फाँडिदिएको छैन, केही गरेको छैन, किन गर्नुहुन्छ भनेर मैले भन्छु, त्यति मात्रै हो।
स्थायी कमिटीमा पनि अब यो भिडन्त हुन्छ।
भिडन्त त होइन, छलफल हुन्छ, स्वस्थ छलफल हुन्छ।
कस्तो खालको छलफल हुन्छ?
हामी यो राजनीतिक प्रतिवेदनमाथि
अस्ति एकजना नेता आउँदैन हुन्थ्यो, तीव्र घर्षण हुन्छ झिल्का पर्ने गरी भनेर।
त्यो त हामी मार्क्सवादीहरूले कम्युनिस्टहरूले बोल्ने शब्दहरू हुन्छन् त्यस्तो, हाम्रा ती टर्मिनोलोजीहरू हुन्, किनभने हामी द्वन्द्ववादमा विश्वास गर्ने भएको हुनाले सम्बन्ध पनि द्वन्द्वात्मक छ। द्वन्द्वात्मक भनेको मतलब झगडाको सम्बन्ध होइन कि त्यहाँ चाहिँ पक्ष विपक्षको सम्बन्ध हुन्छ। त्यो भएर नै पार्टी झन् युनिफाइड हुन्छ, झन्
त्यो पक्ष विपक्षता चाहिँ तपाईँहरूले के को आधारमा लिनुहुन्छ?
वैचारिक आधारमा, कार्यशैलीको आधारमा, सोचाइको आधारमा, निर्णयको आधारमा पक्ष विपक्ष हुन्छ।
स्वार्थको आधारमा?
त्यो पनि हुन्छ अलिअलि।
किन स्वार्थ भनेको अब तपाईँ यी सबै कुरालाई पनि स्वार्थमा जोड्न सक्नुहुन्छ।
अब तपाईँले अब यो जुन यो 22 र 16 पेजवाला मध्ये कुनको पक्षधरता लिनुहुन्छ?
अब दुइटैमा कतिपय राम्रा कुरा छन्, दुइटैमा कतिपय आलोचनात्मक कुराहरू छन्।
फेरि तपाईँहरूको तेस्रो धारा आयो फेरि यहाँ।
आलोचनात्मक होइन, त्यो मान्छे सार्पली डिभिजन हुनुपर्छ भन्ने छैन नि त।
तैपनि एउटा ठिक छ, त्यो म त्यो हदसम्म मैले तपाईँको तर्क माने, तर एउटा हुन्छ नि एउटा एउटा पक्षधरता विभिन्न कारणले हुन्छ नि।
मैले अघि भने नि मुख्य आधार चाहिँ नि पार्टी अध्यक्षहरूको प्रतिवेदन हो, होइन?
फेरि
पार्टी अध्यक्षहरूको
पार्टी अध्यक्षहरूको प्रतिवेदनमा के छ भन्दाखेरि अलिअलि थोरै थोरै कता कति पढेँ मैले, पुरै त पढ्न पाएन। त्यो थोरै थोरै पढ्दाखेरि उहाँहरूले सरकारको बचाउ गर्नुभएको छ।
स्वाभाविक हो नि, प्रधानमन्त्रीले सरकारको बचाउ गरिहाल्नुहुन्छ नि,
अब तपाईँहरू त्यसको डिफेन्स गर्नुहुन्छ कि त्यसको
होइन? चाहिँदो कुरामा बचाउ गरिन्छ, नचाहिँदो कुरामा आलोचना गरिन्छ।
यो प्रतिवेदनलाई नै हेरेर चाहिँ बचाउ गर्नुहुन्छ कि गर्नुहुन्न?
यसका कतिपय कुराहरू बचाउ हुन्छन्। हाम्रो पार्टीको सरकार हो, आम जनताको मतबाट अपेक्षाबाट बनेको सरकार हो। यो सरकारको भण्डाफोर बैठकमा हुँदैन। सवाल के हो भने हामी जस्तो छ नि, विरोध भनेपछि कि त एकदम भण्डाफोर भर्सना, समर्थन भनेपछि त पुरै अन्धै हुन्छ नि, त्यो चाहिँ हुँदैन क्या हाम्रो। समर्थन र विरोधमा हामी त्यसको लिमिटेसन के हो भन्ने बुझ्छौँ नि।
एक किसिमको तटस्थता भनौँ,
राजनीतिमा फेरि तटस्थता हुँदैन, जो तटस्थ हो त्यो नेता हुँदैन।
एउटा पक्षधरता त हुन्छ हुन्छ।
त्यसले आफ्नो कुरा स्पष्ट राख्नुपर्छ। जस्तो पार्टी अध्यक्षहरूको प्रतिवेदनमाथि छलफल गरिरहँदा जे कुरा सही छन् त्यसलाई समर्थन गरिन्छ, जे कुरा गलत छन् त्यसको विकल्पसहित।
त्यो प्रतिवेदन तपाईँले पक्का हेरिसक्नुभयो, अब आज दिनभरको होमवर्क नै त्यही थियो तपाईँको। त्यो हेर्दाखेरि चाहिँ प्रश्न नसोधी नहुने चाहिँ के भेट्नु हो त्यसमा?
होइन, प्रश्न नसोधी नहुने भन्दा पनि हामीले यसलाई अझै परिमार्जित गर्ने, अझै पुष्टि गर्ने कुरा हो। पार्टी एकीकरणको सन्दर्भमा उहाँहरूले प्रतिवेदनमा जुन तह र योजनाहरू प्रस्तुत गर्नुपर्ने त्यो छैन। यति धेरै लामो समय हामीले व्यतीत गर्दा पनि अब पार्टी एकीकरणको कार्य कसरी हुन्छ भन्ने कुरा मापदण्डसहित प्रस्तुत गर्नुभएको छैन। मोटो कुरा के गर्नुभएको छ भने अब एक महिनामा यो पुस महिनाभित्र सबै तहको एकीकरण हुन्छ भन्नुभएको छ। कसरी हुन्छ, त्यसको आधार के हो, मापदण्ड के हो, क्राइटेरिया के हो, कसको जिम्मा हो, त्यो भन्नु पर्यो। त्यो भन्नुभएको छैन। अनि माघ र फागुनमा चाहिँ देशव्यापी अभियान चलाउने भन्नुभएको छ, एकदम सही कुरा हो, गुड, राम्रो कुरा हो त्यो, होइन? तर त्यो अभियान कसरी चल्छ, के उद्देश्यमा चल्छ, त्यसका म चाहिँ नि मुख्य त्यसको चाहिँ कुरा के हो, होइन?
के भनेर चलाउँछ?
थेम के हो, त्यसको मुख्य थेम के हो, किन गर्छौँ हामी, त्यसको आउटपुट के आउँछ भोलि, त्यो कुरामा उहाँहरूले राम्रोसितले व्याख्या गर्नुभएको छैन। अब हाम्रो काम के हो भने तपाईँहरूले यो ल्याउनु भयो योजना ठिक छ, तर यो कुरा छुटेको छ, यसलाई थपेर यसरी जाउँ। पार्टीमा त यही हो नि त, एउटा क्रिएटिभ ढङ्गले जाने कुरा।
प्रतिवेदनमा मात्र आधार हुँदाखेरि चाहिँ यति कुरा हो, तपाईँहरूको कुरा प्रतिवेदनमा मात्रै केन्द्रित भएर बहस हुन्छ।
हजुर, होइन, हिजो हामीले एजेन्डा नै त राख्नुपर्छ भनेका छौँ, एजेन्डा त राख्ने कुरै भएको छ। एजेन्डा राख्ने कुरा हुँदा जति प्रतिवेदनमा छलफल हुन्छ त्यहाँ टुङ्गिँदैन, त्यसलाई एजेन्डा बनाएर छलफल गरौँला भनेर अध्यक्षहरूले भन्नुभएको छ।
बाहिर जति चर्चाहरू रहन्छन् नि, अब चर्चाकै कुरा गर्ने हो भने तपाईँले जुन सरकार सञ्चालनको कुरा भनेको सुशासनसँग जोडिएको कुराहरू भयो, भ्रष्टाचारसँग जोडिएको कुराहरू भयो, अपराध हत्या बलात्कारसँग जोडिएका कुराहरू भयो, होइन? अघि तपाईँले सङ्केतमा भन्नुभयो कि मन्त्री प्रधानमन्त्रीका अभिव्यक्ति पनि त कारण रहेछ नि त। यी कुराहरू सरकार सञ्चालनसँग जोडिएका विषयहरू भए।
जस्तो अध्यक्षहरूको प्रतिवेदनमा त्यो कुरा उल्लेख छैन, होइन? ती कमजोरी हुन् भन्ने कुरा उल्लेख गर्नुपर्छ।
पहिला त्यो कुन कमजोरी हो कि होइनन् भन्ने कुरा खोट्याउनु पर्यो।
त्यो त हामी बहस गर्छौँ, छलफल गर्छौँ।
त्यो तपाईँलाई चाहिँ त्यो कमजोरी
मान्नुहोस् कि अब प्रधानमन्त्रीले हामीले कमजोरी भएका कुरा भनेका कुराहरू चाहिँ सप्रमाण तथ्यसङ्गत ढङ्गले यो होइन, तपाईँहरूले गलत बोल्नुभयो भन्नुभयो भने त हामी फेर्ता लिन्छौँ नि त।
अस्ति भर्खरकै पछिल्लो उदाहरण लिने हो भने मैले यसमा धेरै डिबेट गर्न चाहेको होइन, त्यो 3 दिनसम्म चलेको समिट बहसको विषय हो कि होइन तपाईँहरूको?
हुन्छ, त्यो पनि छलफल हुन्छ। त्यसमा मैले भनेको छु कि हाम्रो नेतृत्व चुक्यो हो, सावधानी, पर्याप्त सावधानी अपनाएन त्यसमा। त्यो एकदमै आकाश पातल खस्या चाहिँ होइन, सावधानी चाहिँ अपनाएन कि यसको भोलि इम्प्लिकेसन के हुन्छ, पार्टीको जनमतमा यसले के प्रभाव पार्छ, हाम्रो कुन तहको जनमतबाट हामी आयौँ, कस्ता मान्छेहरूको मेन्टालिटीबाट हामी आयौँ, त्यो मेन्टालिटीमा कसरी यसले असर गर्छ भन्ने जस्ता कुरामा अलिकति सावधानीपूर्ण ढङ्गले उहाँहरूले सोच्नु भएन र ठान्नुभयो कि यो एउटा सामान्य सधैँ हुने जस्तो प्रोग्राम हो, भइहाल्छ भन्ने ठान्नुभयो। तर त्यो हुनुभन्दा पहिले सचिवालयमा त कुरा त उठ्याएको छ, उठिसकेपछि त्यसलाई अलिकति सचेतनतापूर्वक ढङ्गले हेर्नु पर्थ्यो जस्तो मलाई लाग्छ। त्यसमा हाम्रा नेताहरू चुक्नुभयो भन्ने मलाई लाग्छ।
यसमा माधव नेपालको कारण प्रधानमन्त्री पनि चुक्नुभयो भनिँदैछ होइन?
हेर्नुहोस्, त्यो त अब एउटालाई देखाएर अर्को चोखिने कुरा हो। माधव नेपाललाई दोष लाएर प्रधानमन्त्री चोखिने, प्रधानमन्त्रीलाई दोष लाएर माधव नेपाल चोखिने कुरा अहिलेको दुनियाँका मान्छेले सहज ढङ्गले बुझ्छन्। त्यो नबुझ्ने पङ्क्ति छ जस्तो लाग्दैन मलाई। कसको को कति पानीमाथि छ भन्ने कुरा त सबैले बुझिहाल्छ।
इन्भल्भमेन्ट चाहिँ बढी माधव नेपालको देखिन होइन?
स्वाभाविक उहाँ कन्भेनर हुनुहुँदो रहेछ त कन्भेनरको इन्भल्भमेन्ट ज्यादा हुन्छ नि। जस्तो उहाँले त्यो कन्भेनरसिपमै लिनुहुन्थ्यो कि हुन्थेन भन्ने पनि त बहस हुन्छ नि। मलाई लाग्छ नलिनु पर्थ्यो उहाँ जतिको मान्छेले, त्यहाँ गएर एउटा शुभकामना दिए हुन्थ्यो। हुन्छ नि, यहाँ एनजिओका अनेक गोष्ठी भइरहेका छन्, के भइरहेका छन्, एउटा पिस फेडरेसनले चाहिँ एउटा गोष्ठी गर्थ्यो, माधव नेपालले प्रधानमन्त्रीले कसले गएर शुभकामना दिएको भए भइहाल्थ्यो। तर त्यहाँ ज्यादा पार्टी आवश्यकताभन्दा ज्यादा इन्भल्भ भयो क्या। जस्तो हाम्रा चाहिँ यो स्थानीय सरकारका गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुखहरूलाई इन्भाइटेसन गर्ने पार्टीको तर्फबाट, त्यो त राम्रो भएन नि। त्यो त अख्तियारको दुरुपयोग भयो नि।
बिल्कुल राम्रो भएन।
त्यो केन्द्रीय कार्यालयले के आधारमा उहाँहरूलाई बोलाउने, किन बोलाउने, त्यस्तो विवादास्पद कार्यक्रममा किन बोलाउने, त्यो त गर्नु भएन नि, होइन? त्यसपछि अब त्यो कार्यक्रमको नियत यस्तो छ है भन्ने कुरा बुझिसकेपछि त्यसबाट अलिकति पछाडि हट्नु पर्थ्यो। पछाडि हट्दा के फरक पर्छ त?
फरक नपर्ने पर्ने भएर त उहाँहरू नहट्यो होला नि।
केही फरक पर्ने थिएन कि उहाँहरूलाई कसले चाहिँ पछाडि हट्यो भाग्यो कसले भन्थ्यो? नेतृत्वमा त लचकता हुन्छ नि त, कहिले अगाडि बढिन्छ कहिले पछाडि हटिन्छ। जे कुरा गलत छन् त्यसमा पछाडि हट्दाखेरि त सानो हुँदैन नि।
बरु त्यो काम चाहिँ प्रचण्डजीले गर्नुभयो होइन?
गर्नुभयो।
उहाँ जानु भएन नि त्यहाँ, बिरामी हुनुभयो, जचाउन जानुभयो
नगएको सुन्यौँ, उहाँ को को जानु भएन भन्ने सुन्यौँ हामीले। त्यो नजाने त तमाम कति छन् कति छन् नजाने त, होइन?
त्यहाँनिर। तर मतलब त्यही पार्टीको एकजना
पार्टीका चाहिँ नि अब सबैलाई थियो नि, हाम्रो खोपामा पनि निम्ता थियो, अरूको खोपामा पनि निम्ता थियो नि त, गएनन् नि सबै त। त्यहाँ चाहिँ लाइन लागेर त हामी त गएनौँ, कोही पनि गएनौँ।
व्हिप थिएन अनिवार्य आउनु भनेर तपाईँहरू प्रदेशहरूमा त सबैतिर
थिएन, हामीलाई थिएन, थिएन। तर त्यही त प्रदेशको साथीहरूलाई अथवा स्थानीय तहको साथीहरूलाई त्यसरी बोलाउने कुरा जुन भयो नि त्यो राम्रो भएन।
यो मिटिङमा चाहिँ यो गृह प्रशासनसँग जोडिएको विषय बहसको विषय हुन्छ कि हुँदैन?
होइन, गृह मात्रै किन, सबै हुन्छ नि। 25वटा मन्त्रालयमा हामी छौँ, प्रधानमन्त्री हुनुहुन्छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, ती सबै विषयमा हाम्रो छलफल हुन्छ। तर नियतवश नियोजित रूपमा कसैलाई बदनाम गर्न हामी कोसिस गर्दैनौँ र त्यो गर्नु पनि हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, अब गृह प्रशासन खास गरी गृहमन्त्रीको नियत खराब छ, उहाँभित्र मनमा कालो बोक्नु भएको छ भन्ने मलाई लाग्दैन। उहाँ एकजना सुस्पष्ट मान्छे हो, होइन? कतिपय उहाँले डेलिभरी दिन खोज्दा खोज्दै पनि सक्नु भएको छैन होला, बेग्लै कुरा हो। तर उहाँलाई जुन ढङ्गले चित्रित गर्न खोजिँदैछ, म त्यो ढङ्गले उहाँलाई बुझ्दिनँ। उहाँको पर्फर्मेन्स, उहाँको इमान्दारिता, उहाँको बोली वचनहरू, उहाँले एकदम कम बोल्नुहुन्छ, पार्लियामेन्टमा आएर पनि एकदम कम बोल्नुहुन्छ, तर आएर बोल्दाखेरि उहाँले कुनै ढाँट छलको कुरा देख्दिनँ कि मैले, सिधा बोल्नुहुन्छ।
सिधा बोल्नुहुन्छ।
अब त्यो मान्छेले कहिलेकाहीँ गर्न सकेन त, मानौँ न हामीले चाहे जस्तो गर्न सकेन, तर ऊ खराब हो, नियत खराब छ भनेर लखेट्नु त भएन नि।
त्यो कसले लखेट्यो उहाँलाई?
होइन, पब्लिक अरू विभिन्न ठाउँबाट उहाँ,
म त सुन्दैछु पब्लिकभन्दा बढी भित्रैबाट बढी खेदाइमा पर्नु।
तपाईँलाई एउटा प्रश्न पार्छु है, मन्त्री प्रधानमन्त्री सबैको बारेमा टिप्पणी छ, तर पार्टीको भित्रबाट कसैलाई पनि लखेटिएको छैन।
एकदम प्रष्ट कुरा हो यो।
एकदम टिप्पणी त छ नि।
मैले यस्तो एउटा कुरा त्यसो अझै प्रष्ट भयो है त, अझ प्रष्ट।
तपाईँको अगाडि आएर मैले प्रधानमन्त्रीको बारेमा यति धेरै टिप्पणी गरेको छु, यो लखेटेको हो त?
यो लखेट्यो भने होइन, यो त तपाईँले क्रिटिकल्ली उहाँको कुरा राख्नुभयो ताकि उहाँले सुन्नुभयो र उहाँले अघि बढ्न चाहनुभयो भने त उहाँलाई फाइदै छ नि तपाईँले यति राय दिँदाखेरि। तर लखेटेको एउटा कुरा चाहिँ मानिसहरू के भन्छन् भने कि अस्ति सुने मैले, काम त गृहमन्त्रीको थियो, रक्षा मन्त्रीले भन्नुभयो कि अब एकै छिट्टै चाहिँ नि त्यो निर्मला काण्डको हत्यारा को हो सार्वजनिक गर्छौँ हामी भनेर।
अब दुर्भाग्यवश के छ भने यो घटना जेलिँदै गएको छ होइन।
गृहमन्त्री पनि मुख
यो घटनामै बसेर फेरि कुनै बेला छलफल गरौँला होइन। हामीसँग पनि कतिपय कोणबाट सूचना हुन पनि सक्छन्, नहुन पनि सक्छन्, किनभने हामी त्यो सूचना लिने ठाउँमा पनि छैनौँ। फेरि दैनिक पुलिसले के इन्भेस्टिगेसन गर्दैछ भन्ने मलाई त रिपोर्ट बुझाउँदैन नि, त्यो त गृहमन्त्रीलाई बुझाउनु पऱ्यो, प्रधानमन्त्रीलाई बुझाउनु पऱ्यो। तर चाहिँ गृह प्रशासन अथवा हाम्रो पुलिस प्रशासन सुरुमा, खास गरिकन पुलिस प्रशासनबाट सुरुका दिनमा केही हेलचेक्राइँ यसमा भएकै हो, त्यो कुरामा त हामी प्रष्ट छौँ। तर त्यस पछाडि जति पनि हाम्रो पुलिस प्रशासनले यसमा इन्भेस्टिगेसन गरिरहेको छ, एकदमै दिल लाएर नै गरिरहेको छ। र म प्रकाशजीलाई भन्न चाहन्छु, हामी नेपालीहरू हाम्रा संस्थाहरू, हाम्रो इन्स्टिट्युसनहरूप्रति गर्व पनि गर्नुपर्छ। एउटा कुनै घटनामा चुक्यो भनेर त्यसलाई नाङ्गे झार पारेर लखेट्ने होइन, होइन, त्यो लखेट्नु हुँदैन।
म त्यो पक्षमा छैन, तर मैले यसमा जोड्न खोजेको चाहिँ यसमा
तपाईँलाई म बताउँ, यही पुलिस प्रशासन हो, यही म चाहिँ नि पुलिस हो जसले दुनियाँले नचिताएका घटनाहरूलाई सार्वजनिक गरेको छ, तथ्य प्रमाणहरू ल्याएको छ, ठुल्ठुला अपराधिक घटनाहरूमा पनि यसले सफलता हासिल गरेको छ।
छ
तपाईँको दुनियाँमा झगडा भएका ठाउँमा गएर चाहिँ पिस किपिङको रूपमा यसले काम पनि गरेको छ।
काम, तर यो कुरा त गृहमन्त्रीले बोल्ने हो नि, रक्षा मन्त्रीले होइन होला नि, होइन?
त्यो गर्व पनि हामी गरौँ न।
हामी यो घटनाको बलात्कारी अथवा हत्यारा सार्वजनिक गर्छौँ, पक्राउ परिसक्यो।
अब यस्तो हुन्छ कि के हुन्छ भने अब मैले पनि बोल्नुपर्ने थिएन, तपाईँले मलाई बोल भन्नुहुन्छ होइन। अब त्यस्तै कहिलेकाहीँ कुनै प्रेस कन्फरेन्समा अथवा काहीँ प्रेसको साथीहरूसँग डिलिङ गरिरहँदाखेरि प्रेसको साथीहरूले सोधिहाल्छन्, सोधेपछि यो मेरो विषय हो अथवा मेरो विषय होइन भनेर त भन्न सकिएन नि। त्यस अर्थमा रक्षा मन्त्रीले बोल्नुभयो होला। त्यसको मतलब के हो भने उहाँले अपराधीहरूलाई ल्याउँछौँ, कारवाही गर्छौँ, निकाल्छौँ भन्ने कुरा आफैमा जायज कुरा हो।
आज हामीले कुराकानी गऱ्यौँ खरौँ प्रश्नमा नेकपा नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य योगेश भट्टराईसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरौँ प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।